पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि 25 पदसम्म। र आजको यो खण्डमा भएका विषय चाहिँ यीशु ख्रीष्टको प्रकाशमा हामीले इनामको आशा राख्नुपर्छ। अब यीशु ख्रीष्टको प्रकाशमा हामीले इनामको आशा राख्नको निम्ति पहिलो कुरो चाहिँ यहाँ पत्रुसले त्यो समयमा छरपष्ट भएका यो विश्वासीहरूलाई लेखेको पत्र अनुसार खास हामीले मन बाँधेर संयमी हुनुपर्छ। अनि यो मन बाँधेर संयमी हुनु भनेको के हो? हाम्रो मनलाई बाँध्नु पर्यो अनि मन बाँधेर संयमी हुनु पर्यो। मन बाँधेर संयमी हुनु भनेको चाहिँ आफ्नो मनलाई नियन्त्रण गर्नु, मनलाई छाडा छोड्नु हुँदैन। मन र हावा पानी यस्तै हो, जता पनि जान सक्छ। तर यो हामीसँग मन छ भनेर मनलाई हामीले छाडा छोड्नु हुँदैन, मनलाई हामीले बाँध्नुपर्छ अनि नियन्त्रण गर्नुपर्छ। अर्थात् केही गर्नको लागि हाम्रो मनलाई तयार पार्नु हो। यही हो मन बाँधेर संयमी हुनुपर्छ भनेर यहाँ पत्रुसले त्यो समयका पाठकवर्गलाई त्यही कुरो भनेको छ। अनि अर्को कुरो, हामीले हाम्रो मनलाई बाँधेर संयमी भएको छ भने जस्तैसुकै गाह्रो काम पनि हामी गर्न सक्छौँ। तर के भने हामीले हाम्रो मनलाई बाँध्नुपर्छ। त्यो पनि संयमी भएर बाँध्यो भने चाहिँ हामीले जस्तैसुकै गाह्रो काम पनि गर्न सक्छौँ। अनि यो काम कसरी अब हामीले हाम्रो मन बाँध्ने त, संयमी भएर बाँध्ने भन्दाखेरि हामीले नयाँ मन धारण गर्नुपर्छ। जो रोमी 12:2 लेखेको छ, यस संसारसित एकै चालको नहो, तिमीहरूको मनको परिवर्तनले तिमीहरू परिवर्तन हो भनेको छ। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो मन बाँधेर संयमी हुनुको निम्ति नयाँ मन धारण गर्नुपर्छ। पुरानो मनले हुँदैन, नयाँ मन धारण गर्नुपर्छ। अर्को कुरो, यो मन बाँधेर संयमी हुनुको निम्ति हामीले पवित्र जीवन पनि जिउनुपर्छ। बिना पवित्रता हामीले मन बाँध्न सक्दैनौँ, बाँध्यो भने फुस्किहाल्छ। यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई यही भन्छु, हामीले यो मन बाँधेर संयमी हुनको निम्ति हामीले पवित्र जीवन जिउनुपर्छ। किनभने पहिलो पत्रुस 1:16 त्यो लेखेको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र हो। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वास गरेको परमेश्वर उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। यस कारणले गर्दा हामीले पवित्र जीवन जिउनुपर्छ, छाडा जिन्दगी होइन। सक्दोभरि हामीले आफूलाई नियन्त्रण गर्नुपर्छ। मनलाई मात्र होइन, हाम्रो यो सबै कुरालाई नियन्त्रण गर्नुपर्छ। हामीले पवित्र जीवन जिउनुपर्छ। तर मौका पाउने बित्तिकै पापमा हाम फाल्छ, लुकी छुपी त जे पनि गरिदिन्छ। तर प्रियहरू, म तपाईँलाई भन्छु, यदि हामी पवित्र जीवन जिउनु भने मान्छेको अगाडि मात्र पवित्र जीवन हुँदैन, लुकी छिपी पनि हामीले त्यो नराम्रो काम गर्नु हुँदैन, पवित्र जीवन जिउनुपर्छ। हामीले मौका पाउँदा पनि त्यो पवित्र जीवन नै जिउनुपर्छ। तर नराम्रो कुरोमा, अन्धकारमा, पापमा हामीले खुट्टा टेक्नु हुँदैन, हात समात्नु हुँदैन, हाम फाल्नु हुँदैन। पवित्र जीवन त्यो। अर्को कुरो संयमी भएर गलाती 5:22-23 9वटा आत्माको फलहरू छ। त्यो 9वटा मध्ये संयमी चाहिँ पावलले अन्तिममा राखेको छ। अन्तिममा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास, नम्रता, संयमी भनेको छ, संयम। अनि यो संयम हामीले यो मन बाँधेर संयमी हुनुको निम्ति नि संयमी हुनु पर्यो। यो संयमी भनेको चाहिँ पवित्र आत्माको फलमध्ये एक हो। अनि अर्को कुरो, यो मन बाँधेर हामी संयमी हुनुको निम्ति आफूले आफूलाई अनुशासनमा राख्नुपर्छ। हामी आफै अनुशासनमा बसेन भने हामी संयमी हुन सक्दैन प्रियहरू। यस कारणले गर्दा हामी आफै अनुशासनमा, अनि गलाती 5:16 अनुसार चाहिँ हामी पवित्र आत्माको नियन्त्रणमा बस्नुपर्छ। आत्माको भरमा हिँड भनेको छ त्यहाँ। त्यो आत्माको भरमा हिँड भनेको चाहिँ हामी पवित्र आत्माको नियन्त्रणमा हामीले बस्नुपर्छ। दोस्रो कुरो चाहिँ येशू ख्रीष्टको प्रकाशमा हामीले इनामको आशा राख्नको निम्ति अनुग्रहमा हाम्रो आशा पूर्ण रूपले राख्नुपर्छ। अनि कुनै काम गर्नको लागि आशा चाहिन्छ। आशा छैन भने मान्छेले कामै गर्दैन, काम गर्दैन। त्यसकारण कुनै काम गर्नको लागि आशा चाहिन्छ। इनाममा ठिक आशा छ भने मानिसले दिलो ज्यानले काम गर्न सक्छ, मन लगाएर काम गर्न सक्छ, दिलो ज्यानले काम गर्न सक्छ। होइन भने मान्छेले मन लगाएर काम गर्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो आशा, विश्वासीहरूको आशा स्थिर रहनुपर्छ। हाम्रो आशा चाहिँ चञ्चले होइन, शङ्खालु होइन, हाम्रो आशा चाहिँ स्थिर रहनुपर्छ। अनि परमेश्वरको अनुग्रह के हो अनि परमेश्वरको अनुग्रहमा पाइने कुरा के के हुन् त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यति मात्रै होइन, जब हामीले परमेश्वरको अनुग्रह के हो, परमेश्वरको अनुग्रहमा पाइने कुराहरू के के हुन् भन्ने कुरो हामी जब राम्ररी बुझ्छौँ अनि मात्र अनुग्रहमा हामीले आफ्नो आशा राख्न सक्छौँ, नभए राख्न सक्दैनौँ। त्यस कारणले गर्दा आशा राख्नु भनेको के हो, अब फेरि म तपाईँलाई बताउन चाहन्छु। आशा राख्नु भनेको चाहिँ कुनै शङ्का नगरिकन पूर्ण भरोसा गर्नु। जब शङ्का आउँछ त्यहाँ आशा हुँदैन। अनि आशा राख्नु भनेको चाहिँ कुनै शङ्का नगरिकन पूर्ण भरोसा गर्नु, अर्थात् पाउने कुरोमा भरोसा राखेर विश्वासमा काम गर्नु, यही हो आशा राख्नु भनेको। उहाँको प्रकाशमा उहाँले हामीलाई इनाम दिनुहुन्छ अनि त्यसकारण उहाँको अनुग्रहमा हाम्रो आशा पूर्ण रूपले राख्नुपर्छ। तेस्रो कुरो चाहिँ म तपाईँको बिचमा राख्छु। 14 देखि 16 पदलाई हामी हेर्नेछौँ। 14 देखि 16 पदको भावार्थ चाहिँ के हो भन्दाखेरि हामीले हाम्रा शरीरमा भएका अभिलाषाहरू त्याग्नुपर्छ। अनि ख्रिस्टलाई पाउनुभन्दा अघिको समय चाहिँ हाम्रो निम्ति अन्जान अवस्थाको समय। प्रभु येशूलाई नपाउँदाखेरि हामीले कहाँ गयौँ, के के हेऱ्यौँ, के समात्यौँ, कस्तो कस्तो काम गर्यौँ, त्यो हामीलाई थाहा छ अनि प्रभुलाई थाहा छ, कसैलाई थाहा छैन। अनि यो अवस्थामा प्रभुलाई पाउनुभन्दा अघिको समयमा हामीले के गर्यौँ के नगर्यौँ, सबै कुरो नराम्रै काम गरेको छ भने प्रभुलाई पाइसकेपछि हाम्रो सम्पूर्ण पापहरू उहाँले क्षमा गर्नुभएको छ। र त्योभन्दा अगाडिको कुरा चाहिँ हाम्रो अन्जान अवस्थाको समय हो। यो कुरो यहाँ 14 देखि 16 मा पाउँछौँ। जब ख्रीष्ट येशूलाई हामीले हाम्रो जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, तब त्यो दिनदेखि हामी परमेश्वरको छोराछोरी हुने अधिकार पाएका छौँ। आमेन। किनभने यूहन्ना 1:12 लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जुन दिन तपाईँले मैले प्रभु येशूलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, त्यो दिनदेखि अब हामी परमेश्वरको सृष्टि मात्र होइन। परमेश्वरको सृष्टि त सबै मान्छे हो, प्रभुलाई पाउने मान्छे पनि हो, प्रभुलाई नपाउने मान्छे पनि, तर परमेश्वरको छोरा छोरी, परमेश्वरको सन्तान हामी भएका छौँ। अनि परमेश्वरको छोराछोरी भएको कारणले गर्दा अब हामी उहाँको आज्ञाकारी छोराछोरी हुनुपर्छ। बाइबलको कुरो चाहिँ हामीले मान्नु पर्यो, किनभने हामी परमेश्वरको छोराछोरी भएको छौँ। परमेश्वर र छोराछोरी भएको कारणले गर्दा हामी उहाँको आज्ञाकारी छोराछोरी हुनुपर्छ। यसकारण हामीले हाम्रो जीवनमा भएका सबै अभिलाषा, नराम्रो कुराहरू चाहिँ त्याग्नुपर्छ। पहिले गऱ्यौँ हामीले सबै कुरो, तर प्रभुलाई पाइसकेपछि, हामी परमेश्वरको छोराछोरी भइसकेपछि, उहाँको आज्ञाकारी छोराछोरी अब भइसकेपछि अब हाम्रो जीवनमा भएका सबै अभिलाषाहरू, नराम्रो विचारहरू हामीले त्याग्नुपर्छ। तर प्रभुलाई पाएर पनि हामीसँग अझै हाम्रो शरीरको अभिलाषाहरू जिउँदैछ, हाम्रो खराब विचारहरू हामीसँग छ, अनि हामी पवित्र जीवन जिउँछौँ, मौका पर्ने बित्तिकै पापमा फलान्छौँ, नराम्रो नराम्रो काम गर्छौँ, उल्टो उल्टो काम गर्छौँ भने हामी गलत बाटोमा हुन्छ प्रियहरू। यस कारणले गर्दा म यही तपाईँलाई भन्छु, हामी उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि अब हाम्रो जीवनमा भएका सबै नराम्रा अभिलाषहरू, नराम्रो विचारहरू हामीले त्याग्नुपर्छ। आमेन। किन हामीले त्याग्नुपर्छ? हामीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म भन्छु, तपाईँलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ, मलाई बोलाउनु हुने परमेश्वर पवित्र हुन्छ। यस कारणले गर्दा हामीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुन्छ। यस कारणले गर्दा हामी आफै जीवनको हरेक रहनसहनमा हामीले पवित्र जीवन जिउनुपर्छ। मान्छेलाई थाहा पाओस् नपाओस्, मान्छेको अगाडि मात्रै धर्मी हुने होइन। आजको यो क्रिस्चियन संसारमा एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि मान्छेको अगाडि मात्रै धर्मी हुन चाहन्छ, स्वर्गदूत हुन चाहन्छ, राम्रो आत्मिक विश्वासी हुन चाहन्छ, मौका पर्दाखेरि उसले जे पनि काम गर्छ, त्यहाँ छ समस्या। तर प्रियहरू, म यही तपाईँहरूलाई भन्छु, हामीले परमेश्वरको अगाडि मात्रै होइन, तर हामी जसकै अगाडि पनि हामी एकदमै हाम्रो जीवनको रहनसहनमा हामीले पवित्र जीवन जिउनुपर्छ।
भर्सक म तपाईँलाई भन्छु, हामीले बोल्दा कोही पनि मान्छे नरिसाओस्। मान्छेसँग किन शत्रुता हुने? हाम्रो व्यवहार पनि सबै कुरो मैले बोल्दा कसैलाई आशिष होस्, खुसी होस्, हामी त्यस्तो किसिमको छुच्चो मान्छे नबनौँ। त्यसले गर्दाखेरि मै भन्छु, हाम्रो जीवनको सबै रहनसहनमा हामीले राम्रो काम गर्नुपर्छ अनि पवित्र जीवन जिउनुपर्छ। यो पवित्र भनेको के हो? पवित्र भनेको शब्दकोश अनुसार दाग नभएको, शुद्ध, पवित्र, चोखो, नैतिकवान, निर्मल, राम्रो आदि आदि कुराहरू। यो चाहिँ शब्दकोश अनुसार। तर बाइबल अनुसार पवित्र भनेको के हो? पवित्र भनेको के हो भन्दाखेरि परमेश्वरको निम्ति अलग हुनु। यदि तपाईँ म परमेश्वरको निम्ति अलग भएको मान्छेहरू हौँ। चौथो कुरा तपाईँलाई म बताउन चाहन्छु, अब येशू ख्रीष्टको प्रकाशमा हामीले इनामको आशा राख्नु भने हाम्रो प्रवासको जीवन परमेश्वरको डरमा बिताउनु पर्छ। प्रियहरू, म तपाईँलाई भन्छु, हामी यो संसारको स्थायी बासिन्दा होइन। हामी यो संसारमा सधैँभरि अनन्त रहँदैनौँ। एक दिन हामीले छोडेर जानुपर्छ पृथ्वी, यो संसार छोड्नै पर्छ। त्यस कारणले गर्दा हाम्रो जीवन चाहिँ अहिले प्रवासको जीवन छ, परदेशी जीवन छ। त्यस कारणले गर्दा हाम्रो प्रवासको जीवन परमेश्वरको डरमा बिताउनु पर्छ। यहाँ त्यही कुरो यहाँ 17 पदले पनि भन्छ। अनि यहाँ 17 पदको अन्तिममा के भनेको छ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ भनेको छ। तपाईँको प्रवासको जीवन डरसँग बिताउनु पर्यो। परमेश्वरको डर भनेको के हो? आङ जिरिङ्गा हुनु, मुटुमा ढुकढुक हुनु, अनि यसरी त्यो डरले नि काम छ नि मान्छे, त्यस्तो त्यो होइन परमेश्वरको डर भनेको। मुटु हल्लिनु, जिरिङ्गा हुनु भनेको यस्तो सब कुरो होइन, यो त भावनामा बग्ने कुराहरू हो। परमेश्वरको डर भनेको त्यो होइन। परमेश्वरको डर भनेको परमेश्वरलाई आदर गर्नुपर्छ। परमेश्वरको डर गर्नु भनेको उहाँको आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको डर गर्नु भनेको उहाँलाई प्रेम गर्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको हृदयमा परमेश्वरको डर छ भने परमेश्वरलाई तपाईँलाई आदर गर्नुपर्छ। परमेश्वरको आज्ञा पालन तपाईँले गर्नुपर्छ। परमेश्वरलाई तपाईँले प्रेम गर्नुपर्छ। यदि तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्न, यदि परमेश्वरको आज्ञा पालन गर्नुहुन्न, यदि परमेश्वरलाई प्रेम गर्नुहुन्न, तपाईँसँग परमेश्वरको डर छैन। यसकारण म यही कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँको हृदयमा परमेश्वरको डर छ भने परमेश्वरलाई तपाईँलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नु पर्यो, परमेश्वरलाई प्रेम गर्नु पर्यो। यस कारणले गर्दा म अन्तमा यही भन्छु, हामीले परमेश्वरको डर गर्नुपर्छ। परमेश्वरको डर गर्नु भनेको परमेश्वरलाई आदर गर्नु हो, परमेश्वरको आज्ञा पालन गर्नु हो, उहाँलाई प्रेम गर्नु हो। यस संसारमा हामी सबै परदेशी मान्छेहरू हौँ अनि प्रवासको जीवन हामीले बिताइरहेको छौँ। अहिले कसैले धेरै बाँच्यो भने 100 वर्ष, नभए कोही 10 वर्षमै जन्मेको 10 वर्षमै मर्छ, कोही 50 वर्ष, कोही 80 वर्ष। हामी यस कारणले गर्दा यो संसारमा हामी सबैले प्रवासको जीवन बिताइरहेका छौँ, परदेशी जीवन बिताइरहेका छौँ। यसकारण हाम्रो प्रवासको जीवन परमेश्वरको डरमा बिताउनु पर्छ यस संसारमा हुँदाखेरि। यही कुरो 17 पदले हामीलाई बताउँछ, तपाईँको यो प्रवासको जीवन परमेश्वरको डरमा बिताउनु पर्छ। हाम्रो हृदयमा परमेश्वरको डर, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो न्यायाधीश हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हाम्रो न्यायाधीश हुनुहुन्छ। पिता भन्ने सन्दर्भमा हरेक मान्छेको तीनटा पिता हुन्छ। एउटा जन्म दिने पिता, एउटा चाहिँ आत्मिकी पिता, उहाँ सृष्टिकर्ता पिता जसले आकाश पृथ्वी समुद्र सबै ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँ सृष्टिकर्ता पिता, जन्म दिने फादर। एउटा सृष्टिकर्ता फादर, एउटा जन्म दिने फादर, एउटा आत्मिकी फादर। त्यस कारणले गर्दा हामीले विश्वास गरेको परमेश्वर हाम्रो पिता परमेश्वर हुन्छ, न्यायाधीश हुनुहुन्छ उहाँ। परमेश्वरले न्याय गर्दा उहाँको आफ्नो सिद्धान्त छ, पनपक्ष नगरी उहाँले हरेक मानिसको काम अनुसार न्याय गर्नुहुन्छ। यही हो। अनि हाम्रो प्रवासको जीवन डरसँग बिताउनुको अर्को कारण चाहिँ के छ भन्दाखेरि म तपाईँलाई भन्छु, अर्को कारण चाहिँ निष्कोट, निष्कलङ्क, अनमोल थुमाको रगतद्वारा हामी दाम तिरी छुट्याएका हौँ। आमेन। अब अर्को प्रवासको जीवन डरसँग बिताउनुको अर्को कारण चाहिँ निष्कोट, निष्कलङ्क, अनमोल थुमाको रगतद्वारा, थुमाको रगत भनेको ख्रीष्ट येशूको रगतद्वारा हामी दाम तिरी छुट्याएको। यो 19 पदमा लेखेको, तर निष्कोट, निष्कलङ्क, थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याएको हो। पहिलो कोरिन्थी 6:20 पनि भन्छ, तिमीहरू दाम तिरी किनिएको हौ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनी, हामी त्यसै जातु जस्तो विश्वासी भएको छैन। कसैले जरिमाना तिरिदिएको छ। त्यो जरिमाना चाहिँ आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशू स्वर्गको वैभवलाई त्यागेर यो संसारमा आउनुभयो। उहाँ सम्पूर्ण मानव जातिको निम्ति कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो। उहाँको हातहरूमा खुट्टाहरूमा ठुलो बालसेरी काँटी ठोकियो, रगत बगेको थियो। यही हो हाम्रो जरिमाना, थुमाको रगत भनेको त्यो। उहाँ एकदम निष्कोट हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, अनमोल हुनुहुन्थ्यो। अनि उहाँको रगतद्वारा आज हामी दाम तिरी छुट्याएका हौँ। हामी त्यसै आएको होइन। उहाँ मानव जातिको निम्ति स्वर्गको सबै ऐस आरामलाई त्यागेर यो संसारमा मानव रूप लिएर सम्पूर्ण मानव जातिको निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो। थुमा बलिदानको पाठो रगत बगाउनु भयो। अनि यस कारणले पनि हामीले हाम्रो प्रवासको जीवन डरसँग बिताउनु पर्छ। परमेश्वरको डरै तपाईँको हृदयमा छैन भने तपाईँ त एकदम स्वतन्त्र व्यक्ति हो। तपाईँले जे पनि गर्न सक्नुहुन्छ, अँधेरो पनि गर्न सक्नुहुन्छ, उज्यालो पनि गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्छ, तपाईँको मनमा जे कुरो आयो त्यही गर्न सक्नुहुन्छ। यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यस कारणले गर्दा निष्कोट निष्कलङ्क अनमोल ख्रीष्ट येशूको रगतद्वारा हामी दाम तिरी छुट्याएका किनिएका व्यक्ति भएकोले गर्दा हाम्रो प्रवासको जीवन डरसँग बिताउनु पर्छ। आमेन। अर्को कुरो, हाम्रो पिता पुर्खाबाट आएको व्यर्थको रीतिथिति, धर्म कर्म अनि कुसंस्कारबाट हामी दाम तिरी छुट्याएको होइन। अनि सुन चाँदी जस्ता नाश हुने थोकद्वारा हामी दाम तिरी छुट्याएको होइनौँ, तर निष्कोट निष्कलङ्क अनमोल थुमाको रगत जस्ता हामी दाम तिरी छुट्याएको। यस कारणले गर्दा हामीले पवित्र जीवन जिउनुपर्छ। यस कारण पत्रुसले भन्छ यहाँ 20 पदमा म तपाईँलाई पाठ गरिदिन्छु। 20 पदको, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। आमेन। त्यस कारणले गर्दा समयको अन्तमा प्रकट हुनुभयो। यो समयको अन्त भनेको के हो? यो सब 20 पदमा समयको अन्त्य छ नि, यो चाहिँ ख्रीष्ट येशूको पहिलो र दोस्रो आगमनको बीचको समय हो। समयको अन्त्य भनेको चाहिँ ख्रीष्ट येशूको पहिलो आगमन, आजभन्दा 2000 वर्ष पहिलो आगमन, अब उहाँको दोस्रो आगमन भएकै छैन। यो समयलाई चाहिँ समयको अन्त्य भनेको छ। अर्को अन्तिममा अब तपाईँहरूलाई यो खण्डबाट मैले भन्नुपर्ने कुरा चाहिँ 22 देखि 25 को हो। यो 22 र 25 को मैले यसलाई सारांशमा भावार्थमा ल्याउँदाखेरि के हो भन्दाखेरि येशू ख्रीष्टको प्रकाशमा इनामको आशा राख्नको निम्ति एउटाले अर्कालाई निष्कपट प्रेम गर्नुपर्छ। एउटाले अर्कालाई निष्कपट प्रेम गर्नुपर्छ। 22 देखि 25। यो निष्कपट प्रेम भनेको के हो? अब निष्कपट प्रेम भनेको प्रगाढ प्रेम हो, बिना शर्तको प्रेम हो, अरूलाई भलाइ गर्ने प्रेम हो, गहिरो प्रेम हो। निष्कपट प्रेम भनेको चाहिँ यही हो, प्रगाढ प्रेम, बिना शर्तको प्रेम, भलाइ गर्ने प्रेम, गहिरो प्रेम हो। अनि यो प्रेमको विषयमा प्रभु यीशुले यूहन्ना 13:34 भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीलाई दिनेछु, तिमीहरूले एकले अर्कालाई प्रेम गर। त्यति मात्रै होइन, तिम्रो भाइको विरुद्धमा केही छ भने पहिले आफ्नो भेटी त्यहाँ राख, त्यहाँदेखि आफ्नो भाइसँग मिलाप गर अनि भेटी चढाऊ भनेको छ। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु यीशुले चेलाहरूलाई कस्तो एउटा भावपूर्ण वाक्य हो यो। यो वाक्यलाई तपाईँले आफ्नो बनाउनु भयो भने तपाईँको हृदय छुन्छ। यहाँ के भन्छ भने, एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीहरूले एकले अर्कालाई प्रेम गर, तिमीहरूसँग छँदा जसरी मैले तिमीलाई प्रेम गरेको छु तिमीहरूले पनि एकले अर्कालाई त्यस्तै प्रेम गर। आमेन। यही हो निष्कपट प्रेम, गहिरो प्रेम, प्रगाढ प्रेम, बिना शर्तको प्रेम, अरूलाई भलाइ गर्ने प्रेम भनेको नि यही हो। यही प्रेमको विषयमा पत्रुसले त्यो समयका विश्वासीहरूलाई अथवा पाठक वर्गलाई यही भन्छ, तिमीहरूले एउटाले अर्कोलाई निष्कपट प्रेम गर। अनि हामीले पनि त निष्कपट प्रेम गर्नु पर्यो। यही कुरो यहाँ लेखेको छ। पावलले कोरिन्थीका मण्डलीहरूलाई पत्र लेख्दाखेरि पहिलो कोरिन्थी 13 अध्यायको 1-3 के लेखेको छ भने, तिमीहरूसँग तिमीहरूले स्वर्गदूतको भाषा बोल्यौ, तिमीहरूसँग अगमबानी बोल्ने वरदान छ, तिमीहरूसँग सबै रहस्यको वरदान छ, तिमीहरूसँग सबै ज्ञानको वरदान छ, तिमीहरू त्यति मात्र होइन, असाधारण विश्वास अनि सारा सम्पत्ति हामीले गरिबलाई बाँडिदियौँ, तर तिमीहरूसँग प्रेम छैन भने तिमीहरूलाई कुनै लाभ हुँदैन। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँग एकदम पुरा अन्य भाषामा, स्वर्गदूतको भाषामा बोल्ने वरदान छ, प्रार्थना गर्ने वरदान छ, तपाईँ चाहिँ अगमवाणी बोल्ने वरदान छ, रहस्यको ज्ञान तपाईँसँग छ, ज्ञानको वरदान छ, तपाईँले पुरा आफ्नो जीवन सब सम्पत्ति गरिबीलाई बाँडिदिनु भयो, तपाईँसँग असाधारण विश्वास छ, तपाईँसँग प्रेम छैन भने त्यो केही पनि होइन, तपाईँलाई केही लाभ हुँदैन। यस कारणले गर्दा प्रियहरू, सबभन्दा ठुलो चाहिँ प्रेम हो। त्यो समयमा प्रेम कम थियो, अहिले पनि त यो 21औं शताब्दीको एक्लेसियामा, मण्डलीमा यही त कम छ। यो चाहिँ यूहन्नाले भनेको पद, पहिले यूहन्ना 4:20 लेखेको छ, कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनभने आफ्नै आँखाले देखेको आफ्नो भाइलाई प्रेम गर्नु नसक्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। त्यसले गर्दा यो कुरो हामीले बुझ्नु पर्यो, हामीले प्रेम गर्नुपर्छ परमेश्वरलाई, अनि हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। मलाई यूहन्नाले भनेको वाक्यले मेरो हृदय छुन्छ। कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ, आफ्नो भाइलाई घृणा गर्छ, त्यो झुटो हो, किनभने आफ्नै आँखाले देखेको आफ्नो भाइलाई प्रेम गर्नु नसक्नाले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? यहाँ क्वेसन मार्क पनि छ। अब त्यसले गर्दा हामीले एकले अर्कालाई निष्कपट गहिरो प्रेम, प्रगाढ प्रेम गर्नुपर्छ। किन भन्दाखेरि यहाँ 22 पद अनुसार सत्यको पालनद्वारा हामीले आफूलाई शुद्ध पारेका छौँ। दोस्रो कुरा, हामीले नयाँ जन्म पाएका छौँ। तेस्रो कुरा चाहिँ परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ, 25 पदमा त्यो कुरा लेखेको छ। अनि चौथो चाहिँ हामीलाई प्रचार गरेको सुसमाचारको वचनको कारण पनि हामीले एकले अर्कालाई निष्कपट प्रेम गर्नुपर्छ। अनि पाँचौँ कुरा चाहिँ हामीले एउटाले अर्कोलाई निष्कपट प्रेम, प्रगाढ प्रेम, गहिरो प्रेम गर्नुपर्छ। यही पाँचवटा कुराहरू राखेर सन्देशलाई यहाँ म पूर्ण विराम गर्न चाहन्छु।